कलाकार या मान्नुहोस् नमान्नुहोस्, मोडल मान्नुहोस् नमान्नुहोस्, आफ्नो ठाउँमा छ, हाम्रो काम हो होइन। दर्शकहरूले हामीलाई भनिसक्नु भएको छ, भोलि बिहान भविष्यका अब महानायक र महानायिका भनेर कमेन्ट पनि देखाएको थिएँ मैले होइन।
ए ए ए तपाईँहरू महानायक महानायिका।
तर त्यहाँसम्म पुर्याउने दर्शकहरूले हो, तर त्यतिसम्म कमेन्ट पाउनु नि हामी भाग्यमानी जस्तो लाग्छ क्या मलाई। त्यो चाहिँ हामी भाग्यमानी होला क्या।
ए दर्शकहरूले यहाँहरूलाई महानायक र महानायिकाको ट्याग पनि दिइसक्नुभयो, उपाधि दिइसक्नुभयो।
ट्याग चाहिँ हामी त्यस्तो कमेन्ट आउँदाखेरि हामीलाई चाहिँ त्यो बिल्ला हानेर भन्नुभयो या हामीलाई जिस्काएर भन्नुभयो, त्यसमा I'm sorry थाहा भएन। तर त्यो भन्नु नै, त्यो कमेन्ट खानु नै हामी सौभाग्य जस्तो क्या, एकदम खुसी लाग्यो क्या मलाई। त्यो एकदम ओहो हामीलाई यहाँसम्म दर्शकले पुऱ्याइसक्न लाउनु भयो भने हामीले अझै राम्रा काम गरेर जानुपर्छ, अझै अगाडि बढ्नुपर्छ भन्ने सास र आँट जाग्यो क्या मलाई। त्यो चाहिँ अलि अझै हौसला मिल्यो नि त।
त्यहाँबाट हौसला पाउनुभयो। माथि ल
कहिले के हो त्यो गाई कालो दुध भनेको भने कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ यार।
गाईको दुध अनि दुध पनि गाईको दुध यहाँ हुन्छ, गाईको दुध बाल्टीमा लिएर देखाउनु पर्छ नि त नि। गाईको दुध भने चाहिँ यहाँ दिएको चाहिँ यो।
हो गुड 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 दिनुहोस्।
स्टेप स्टेप हो मैले त्यो स्टेप हो। मैले भनेको यो दाइ, यो भनेको दुध दुहुने, यो भनेको दाइको दुध हो।
ल ल भयो भयो ल भयो भयो ल ल फिर्ता कसरी लिने?
हट र सेक्सी मात्रै, यो दुइटा लिइहाल्नुहोस् तपाईँ।
फिर्ता कसरी लिने? ल
कसरी के कुरा
दाइ मेरो फेस
ल फिर्ता दिनुहोस्, ल फिर्ता दिनुहोस्,
यो यस्तो हावा कुरा नसोध्नुहोस्।
देखाएको छ कि नै?
ल फिर्ता लिनुहोस्, ल फिर्ता दिनुहोस्, फिर्ता दिनुहोस्, ल
हट, यस्तो हावा तपाईँ फिर्ता लिइहाल्नु, तपाईँ त्यो फिर्ता लिनु, त्यो नचाहिने नचाहिने हावा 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 यो सेक्सी भन्ने कुरा कहिले पनि शब्द ननिकाल्नुहोस्, बुझ्नुभयो नि।
ल ल ल तपाईँले दिनुभयो, मैले लिइसकेँ। ल ल ल यहाँलाई
हानिदिनुहोस् दाइ, हानिदिनुहोस् दाइ, हानिदिनुहोस्।
हट सेक्सी भने के हो
हट हट भनेको गरम,
अनि सेक्सी भने के हो?
सबैलाई मन पर्ने।
हुन्छ त्यो मनपर्ने हुन्छ त्यो
ल तपाईँलाई मन पर्दैन?
कुरा गरेको नि यार, हावा हावा पर्दैन हामीलाई।
तपाईँलाई मन पर्दैन?
त्यो शब्दमा ओड मन परेन तपाईँको, आउनु भएको छ
हो ए हो
दाइ तपाईँ यो समात्नु न,
भन्नुभयो त्यही भएर।
के समात्नु के भन्दै हुनुहुन्छ?
यो
गलत के भन्दै हुनुहुन्छ रितु? के समाउनु तपाईँले?
तपाईँ पत्रकार हो कि पुतुलकार हो तपाईँ?
यहाँ सुन्नु न, मैले के भन्दैछु म कुरै बुझ्नुहुन्न तपाईँ। अब प्रत्यक्ष यहाँ सुन्नु, प्रत्यक्ष भेट्दाखेरि गाह्रो हुन्छ, अप्रत्यक्ष भेट्दाखेरि तपाईँ कुरै सुन्नुहुन्न रहेछ तपाईँ।
कस्तो पछाडिबाट अलि अलि बुझेर बोल्नु भन्नु, अनि तपाईँले बुझाउन सक्नु पऱ्यो नि त राम्ररी।
त्यही त बुझेर तपाईँ बोल्नु पऱ्यो नि त। नमस्कार दर्शक, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। र आज यहाँले देख्नुभएको छ एकदम हट एन्ड सेक्सी भन्न कथा होइन, पछाडिपट्टि देख्नुभएको छ उतापट्टि हाम्रो तेजेन्द्र दाई कलौटे भनेर चाहिँ चित परिचित हुनुहुन्छ उहाँ।
यो लिनु न।
र उहाँले आज यस्तो हट एन्ड सेक्सी युवती लिएर आउनुभएको छ। मोडल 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 र मोडल दुईजना।
यो फिर्ता लिइहाल्नुहोस् त तपाईँ, हट र सेक्सी मात्रै, यो दुइटा लिइहाल्नुहोस् तपाईँ।
फिर्ता कसरी लिने? फिर्ता कसरी लिने? ल
कसरी के कुरा
दाइ मेरो फेस
ल फिर्ता दिनुहोस्, ल फिर्ता दिनुहोस्,
यो यस्तो हावा कुरा नसोध्नुहोस्।
देखाएको छ कि नै?
ल फिर्ता लिनुहोस्, ल फिर्ता दिनुहोस्, फिर्ता दिनुहोस्, ल
हट, यस्तो हावा तपाईँ फिर्ता लिइहाल्नु, तपाईँ त्यो फिर्ता लिनु, त्यो नचाहिने नचाहिने हावा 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 यो सेक्सी भन्ने कुरा कहिले पनि शब्द ननिकाल्नुहोस्, बुझ्नुभयो नि।
ल ल ल तपाईँले दिनुभयो, मैले लिइसकेँ। ल ल ल यहाँलाई
हानिदिनुहोस् दाइ, हानिदिनुहोस् दाइ, हानिदिनुहोस्।
हट सेक्सी भने के हो
हट हट भनेको गरम,
अनि सेक्सी भने के हो?
सबैलाई मन पर्ने।
हुन्छ त्यो मनपर्ने हुन्छ त्यो
ल तपाईँलाई मन पर्दैन?
कुरा गरेको नि यार, हावा हावा पर्दैन हामीलाई।
तपाईँलाई मन पर्दैन?
त्यो शब्दमा ओड मन परेन तपाईँको।
हो ए हो ए ल ठिक छ, उसो भए स्वागत छ यहाँ दुवैजनालाई।
हो धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
किन तपाईँ आज धेरै रिसाउनु भयो नि? फर्स्टमै
अनि तपाईँ यो हट सेक्सी ल्याएर आएछ भनेपछि अनि तनाव हुँदैन मान्छे?
अनि हट एन्ड सेक्सी भनेको के हो?
सँग आउनुभएको छ भनेको कि मैले लिएर आउनुभएको छ भने होइन नि त, मोडललाई लिएर आउनुभएको छ भन्दैछु मैले।
तपाईँले लिएर आउनु भएको छ भन्नुभयो त्यही भएर।
हेर दाइ तपाईँ यो समात्नु न, यो
के समात्नु के भन्दै हुनुहुन्छ? गलत के भन्दै हुनुहुन्छ रितु? के समाउनु अरे?
माइक समात्नु भनेको क्या?
ए माइक समाउनु भन्नुभएको? ए ल ठिक छ, मैले समातेँ नि त है। ल अब कलौटे दाई भन्नुहोस्, आज तपाईँहरूको गाई कालो गाईको दुध सेतो छ होइन त?
हजुर
हजुर
1 मिलियन क्रस भयो नि त, 10 लाख।
हजुर भयो।
त्यसको उपलक्ष्यमा आज तपाईँहरू खुसियाली मनाउँदै हुनुहुन्छ।
हजुर।
लगायत खुसियाली सहित अब सबैलाई जानकारी दिउँ भनेर
जानकारी चाहिँ के को जानकारी ल भनिदिनुहोस्।
गीतको।
गीतको
अब यस्तो अब कलौटेलाई धेरैले गाली गर्ने हुनुहुन्थ्यो, रितुलाई गाली गर्ने धेरै हुनुहुन्थ्यो।
गाली चाहिँ किन? अँ
अनि अहिले पछिल्लो समयमा रितु र कलौटेले देश खाने भयो भनेर धेरै कमेन्ट आएको छ होइन।
अँ अँ
त्यो आउनु स्वाभाविक नै हो। हामीले यो चाहिँ अब 10 लाख भन्दा नि हामीले खासमा त हामी नेपालमा अलि जनता थोरै भएर हो, नत्र हामीले 10 करोड गएको देख्न चाहन्थ्यौँ के हामीले गरेको काम भनेको त्यो हो के काम भनेको हाम्रो होइन त।
अँ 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 हो।
हामी एउटा कलाकार या मान्नुहोस् नमान्नुहोस्, मोडल मान्नुहोस् नमान्नुहोस्, आफ्नो ठाउँमा छ, हाम्रो काम हो होइन। दर्शकहरूले हामीलाई भनिसक्नु भएको छ, भोलि बिहान भविष्यका अब महानायक र महानायिका भनेर कमेन्ट पनि देखाएको थिएँ मैले होइन।
ए ए ए तपाईँहरू महानायक महानायिका।
तर त्यहाँसम्म पुर्याउने दर्शकहरूले हो, तर त्यतिसम्म कमेन्ट पाउनु नि हामी भाग्यमानी जस्तो लाग्छ क्या मलाई। त्यो चाहिँ हामी भाग्यमानी होला क्या।
ए दर्शकहरूले यहाँहरूलाई महानायक र महानायिकाको ट्याग पनि दिइसक्नुभयो, उपाधि दिइसक्नुभयो।
ट्याग चाहिँ हामी त्यस्तो कमेन्ट आउँदाखेरि हामीलाई चाहिँ त्यो बिल्ला हानेर भन्नुभयो या हामीलाई जिस्काएर भन्नुभयो, त्यसमा I'm sorry थाहा भएन।
तर त्यो भन्नु नै, त्यो कमेन्ट खानु नै हामी सौभाग्य जस्तो क्या एकदम खुसी लाग्यो क्या मलाई। त्यो एकदम ओहो हामीलाई यहाँसम्म दर्शकले पुऱ्याइसक्न लाउनु भयो भने हामीले अझै राम्रा काम गरेर जानुपर्छ, अझै अगाडि बढ्नुपर्छ भन्ने सास र आँट जाग्यो क्या मलाई। त्यो चाहिँ अलि अझै हौसला मिल्यो नि त।
त्यहाँबाट हौसला पाउनुभयो। तपाईँ त्यो गाई कालो गाईको दुध सेतोमा तपाईँ चाहिँ के पो हुनुहुन्छ अरे?
म चाहिँ अब मेरो रोल अब नाच्ने हो खासमा, म त्यहाँ केही पनि होइन।
तपाईँको रोल, तपाईँको त्यहाँनिर भन्ने शब्द।
अब गायक हाम्रो अर्को हुनुहुन्छ हाम्रो सर, अनि अब उहाँ मोडल रितु र म, अनि अब अरूले अब मोडल गायक एकैचोटि खेल्ने हाम्रो के रे भाइ ध्रुव पुन।
उहाँ चाहिँ ध्रुव पुन।
ध्रुवपुर
मलाई त्यति साह्रै थाहा पनि थिएन, यो आकाशमाड भएको गीतले अलि गाह्रो पार्यो मलाई चाहिँ।
गाह्रो पार्यो। त्यहाँ त तपाईँ त सुगर ड्याडीको रूपमा देखिन्छ होइन तपाईँलाई?
त्यो नाम त्यो चाहिँ अब जस्तो कथाले मागे अनुसारले भए हो। खासमा अब बहिनीले पनि अलि अस्ति नै 2-4 एपिसोडमा बोलिदिइहालेछ रितु बहिनीले, अब सुगर ड्याडी हो मेरो भनेर भन्दिएछ। अनि त्यो त्यही भएर मैले उसलाई अलिकति केही अलिक गाली गरे जस्तो गरेर केही गरौँ भन्ने सोचेको, रिसाइहाल्यो बहिनी।
किन गाली चाहिँ किन गर्नु र?
अनि यसो हुन्छ नि, यसो जिस्काउने टाइपको त यस्तो किन भने फोनमा फोनमा
बहिनी भन्नुहुन्छ, जिस्काउने टाइपको भन्नुहुन्छ, ए भनेपछि फोनमा चाहिँ पुरै पर्छ,
फोनमा चाहिँ प्र्याङ्क गरेर रहेछ क्या, प्र्याङ्क
फोनमा हल्का प्र्याङ्क जस्तो।
प्र्याङ्कै हान्नुभएको रहेछ नि त फोनमा चाहिँ।
फोनमा प्र्याङ्क पर्छ।
फोनमा म प्र्याङ्क गर्ने हो, अगाडि फेरि गाह्रै हुन्छ मलाई,
मलाई थाहा थिएन।
ए अगाडि चाहिँ गाह्रै हुन्छ है, पछाडिबाट
गाह्रो हुन्छ बोल्न। कस्तो पछाडिबाट?
मतलब तपाईँले यहाँ सुन्नु न, मैले के भन्दैछु, म कुरै बुझ्नुहुन्न तपाईँ।
तपाईँ पत्रकार हो कि पत्रकार हो तपाईँ?
अब प्रत्यक्ष यहाँ सुन्नु, प्रत्यक्ष भेट्दाखेरि गाह्रो हुन्छ, अप्रत्यक्ष भेट्दाखेरि तपाईँ कुरै सुन्नुहुन्न रहेछ तपाईँ।
कस्तो पछाडिबाट हो? अलि अलि बुझेर बोल्नु पर्यो अनि तपाईँले बुझाउन सक्नु पर्यो नि त राम्ररी, सुन्नु भएन?
त्यही त बुझेर तपाईँ बोल्नु पऱ्यो नि त। तपाईँ अगाडिबाट त गाह्रो हुन्छ भन्नुभयो नि त। अनि
किन गाह्रो होइन? जिस्काउनलाई अब जिस्काएपछि अब बच्चा बच्ची जस्तो लाग्छ बहिनीलाई, अनि जिस्काएपछि मसँगै अट्याक गर्ला भन्ने
ए तपाईँसँगै एट्याक,
त्यो भएर अलिक टेन्सन त्यति अरू केही अनि केही फरक पर्दैन, अगाडि पछाडि भइहाल्छ।
त्यही भएर अलिक पछाडि भाग्दै हुनुहुन्छ। जताबाट पनि हुनु पऱ्यो होइन त, काम चाहिँ हुनु पऱ्यो, काम राम्रो हुनु पऱ्यो, अगाडि पछाडि जोसुकै होस् मतलब छैन।
काम चाहिँ हुनु पर्यो राम्रो राम्रो काम। हो एकदम।
भनेपछि तपाईँ सुगर ड्याडी,
म होइन त्यो म्युजिकमा मात्रै हो, यसो रियलमा यो रियलमा चाहिँ होइन, म रिलमा चाहिँ हो।
रियलमा सुगर ड्याडी बन्न मन लाग्छ कि छैन यहाँलाई?
छैन मलाई त्यस्तोमा छैन, म त्यसरी बनेर हिँड्न मन पनि छैन। म त्यसरी सुगर ड्याडी बन्ने खालको धन सम्पत्ति धनाढ्य मान्छे पनि होइन म। त्यसो गर्दा मलाई त्यस्तो चाहना छैन छैन।
चाहना छैन है। अब यही गीतको कुरो गरौँ होइन, तपाईँ पनि पुरै छेउमा आएर पुरै गाई कालो गाईको दुध सेतो भनेर यो दिइराख्नु भएको छ होइन, त्यो छातीमै गएर हातले या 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 खाने जस्तो हान्ने त्यो चाहिँ के रहेछ?
हजुर, यो यस्तो हो, गीत म्युजिक अनुसारको या या हानेको हो, खासमा त्यो त्यत्तिकै हानेको चाहिँ होइन।
तर यहाँ सुन्नु न, गाईको दुध गाई कालो गाईको दुध सेतो छ भने त अब सेतो भनेपछि त यहाँ सेतो दुध छ र?
यो यस्तो हो, अब भिडियो छायाङ्कन गर्ने क्रममा अब तपाईँको गीत अनुसार शब्द अनुसारले अब लेडिज अब डान्स गरिरहेछ नि त, अब अहिले हेर्दाखेरि मान्छेहरूले प्रायः जसो मन पार्ने नै आइटम सङहरू हुन्छ होइन, त्यो भएको हुनाले अब त्यो खासै त्यस्तो केही नै होइन। दुध भन्ने केही नै, दुध अब गाई कालो नै हुन्छ, दुध सेतो नै हुन्छ भन्ने मात्रै होइन, गाई रातो पनि हुन सक्थ्यो त्यहाँ खासमा हुने कुरा त, तर चाहिँ केही फरक पर्दैन।
त्यस्तो के?
त्यो चाहिँ डान्स स्टेप जस्तो माग्यो कथाले त्यस्तै गरे।
तर त्यो यसो गरेर पुरै छातीमा या या दिनु त अलिक भएन होला। गाई कालो गाईको दुध सेतो भनेपछि एउटा बाल्टीमा एउटा गिलासमै लिएर पनि देखाउन सकिन्थ्यो।
छातीमा दिएको छैन, मैले चाहिँ दिएको छैन, बहिनीलाई सोध्नु न त्यो विषयमा, मलाई थाहा छैन त्यो।
त्यही त बहिनीले त, तपाईँले चाहिँ किन देखाउनु भएन त गाई कालो गाईको दुध सेतो
अब यस्तो, म आफै कालो मान्छे, त्यो भएर म कालो गाई देखाउन चाहेन।
भन्दा? सेतो गाई भएको भए देखाउनुहुन्थ्यो।
बुझ्नुभयो? सिद्धियो, त्यही भन्न खोज्नुभयो होइन? त्यही हो, म अलिकति अलि कलरमा कालो, मनको चाहिँ एकदम सफा हो म, क्लियर कुरा।
त्यही हो,
तर चाहिँ त्यो भएर हो कि भन्ने लाग्यो क्या मलाई चाहिँ।
तपाईँलाई त्यो लाग्यो। अरू त्यो चाहिँ के भन्नुहुन्छ दर्शकहरूलाई? तपाईँहरूको गीत 10 लाख क्रस भएको छ, त्यसको खुसियालीमा आज दर्शकहरूलाई सन्देश दिँदै हुनुहुन्छ। दर्शकहरूको कमेन्टको रिप्लाईहरू पनि आज कलौटे